साथीहरु नमस्कार। मैले आज पनि तपाईहरुलाई क्वार्टाइल डेभिएसनबाट एउटा अत्यन्तै महत्त्वपूर्ण न्युमेरिकल एक्जाम्पल लिएर उपस्थित भएको छु। अब यो क्वार्टाइल डेभिएसन कसरी निकाल्ने यसको थोरै डिस्कस गरौँ। क्वार्टाइल डेभिएसन र यसको कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पनि निकाल्दैौँ है साथीहरु। यहाँ न्युमेरिकल प्रब्लममा हामीले क्वार्टाइल डेभिएसन मात्रै भने पनि कोएफिसिएन्टको पनि कुरा गर्नेछु म यसमा। अब यसमा हामीलाई डिस्क्रिट टाइपको डेटा दिएको छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हैन, मार्क्स छ 6 7 8 10 12 15 2 5 5 6 1 1 भनेर हामीलाई एक खालको डेटा दिएको छ। सोलुसन। अब हामीले यसको डिल गर्दा सबैभन्दा पहिले जान्नुपर्ने कुरा भनेको यहाँ चाहिने कुरा के हो, प्यारामिटर के हो हैन, त्यो कुरा जान्नु पर्यो। क्वार्टाइल डेभिएसन अथवा सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको साथीहरु जहिले पनि के हुन्छ त, सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको क्वार्टाइल डेभिएसन भनेको के हुन्छ अरे, Q3 minus Q1 divide by 2, semi भनेपछि 2 भयो। यदि सेमी इन्टर क्वार्टाइल रेन्ज भन्नु क्वार्टाइल रेन्ज मात्रै भन्यो भने हामीले Q3 minus Q1 को मात्रै कुरा गर्न पनि सक्छौँ। सेमी भनेपछि के गर्नु पर्यो, क्वार्टाइल डेभिएसनकै कुरा गर्छौँ भने चाहिँ हामी के गर्नु पर्यो, Q3 minus Q1 divide by 2 गर्नु पर्यो। त्यसको लागि साथीहरू हामीले Q1 र Q3 निकाल्नु पर्ने छ। Q1 र Q3 निकाल्ने कुरा हामीले अगाडि नै पार्टिसन भ्यालुको च्याप्टरमा इनफ डिस्कस गरिसकेका छौँ। यदि तपाईहरुलाई Q3 र Q1 कसरी निकाल्ने भन्ने आउँदैन भने पार्टिसन भ्यालुको एउटा च्याप्टर छ, मैले अगाडि बनाइसकेको भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सोलुसनमा हेरौँ। We have marks 6, 7, 8, 10, 12, 15 यसरी हामीलाई मार्क्स दिएको छ। अब यहाँ नम्बर अफ स्टुडेन्ट भनेको छ, मैले यसलाई डाइरेक्ट फ्रिक्वेन्सी लेखेँ साथीहरू। फ्रिक्वेन्सी भनेको कति छ, 2 5 5 6 1 1 छ। n is equal to 20 हो। किन 20 हो साथीहरू? मार्क्स अब्टेन बाई 20 स्टुडेन्ट भनेको छ। 20 स्टुडेन्ट भनेको यो जोड्दाखेरि सबै 2 5 ले 7 7 5 6 1 1 जोड्दा कति आउँछ, n is equal to 20 आउँछ। अब साथीहरूले जान्नुपर्ने कुरा भनेको हामीले पार्टिसन भ्यालु निकाल्दा जहिले पनि हामीलाई चाहिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी हैन साथीहरू। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो त साथीहरू, फ्रिक्वेन्सीहरूलाई क्युमुलेट गरेर निकालेको भ्यालु हो हैन। अब क्युमुलेट कसरी गर्ने, यो 2 लाई जस्ताको तस्तै यहाँ 2 लेख्ने, यो 2 लाई केसँग 5 सँग जोड्ने, 5 सँग जोडेर के लेख्ने, यहाँ लेख्ने। 2 प्लस 5 ले कति हुन्छ, 7। अब यो 7 लाई यो 5 सँग जोड्ने हो। अब 7 र 5 ले कति हुन्छ साथीहरू, 12 हुन्छ, साथीहरूलाई थाहा छ। अब यो 12 र 6 जोड्ने हो साथीहरू, 12 र 6 जोड्दा कति हुन्छ साथीहरू, 18 हुन्छ। 18 र 1 जोड्ने हो साथीहरू, 1 सँग 18 जोड्दा कति हुन्छ, 19 हुन्छ। 19 लाई 1 सँग जोड्दा कति हुन्छ साथीहरू, 20 हुन्छ। अब साथीहरूले थाहा पाइसक्नुभयो कि क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्ट क्युमुलेटिभ भ्यालु र नम्बर भनेको सम अफ the frequency हो। यो फ्रिक्वेन्सीलाई सबैलाई सम गरेर आएको भ्यालु हो। यो भ्यालु के हुनुपर्दो रहेछ, सेम हुनुपर्दो रहेछ भन्ने कुरा साथीहरूले बुझिसक्नुभयो। अब हामी हेर्नु है साथीहरू, Q1 is equal to n plus 1 divide by fourth item भन्छौँ हामी। यो भनेको n भनेको कति छ साथीहरू, 20 प्लस 1 डिभाइड बाई 4, यो भनेको 21 बाई 4, 4 पञ्चे 20 हुन्छ, पोइन्ट 4 दुना 8 हुन्छ, 4। अब यो कसरी भाग गरेको साथीहरूले नबुझ्नु होला है फेरि। 21 हेर्नुहोस् है साथीहरू, 21 भनेपछि 4ले भाग गर्नुपर्ने छ। 4 पञ्चे कति भयो साथीहरू, 20 भयो, यहाँ 1 बाँकी रह्यो घटाउँदा। अब पोइन्ट थप्नु पऱ्यो, यहाँ शून्य थप्नु पऱ्यो। 4 दुना कति हुन्छ, 8 हुन्छ हैन, फेरि 2 रह्यो हैन। अब फेरि 0 थप्न, 4 पञ्चे 20 भनेपछि यहाँ के कसरी आएको रहेछ, 5.25। अब यहाँ हामी एउटा ल्याङ्ग्वेज लेख्छौँ, C of just greater than 5.25 is 5.25 भन्दा जस्ट ग्रेटर के हो सिएफ साथीहरू, 7 हो नि हैन। 7 को करेस्पोन्डिङ मार्क्स चाहिँ के हो, Q1 हो भनेर हामी लेख्छौँ।
is 7, so 7 is the, अब हेर्नु है यो 7 नै भएर यहाँ 7 आएको होइन है साथीहरू, फेरि यहाँ चाहिँ एउटै भ्यालु मिलेछ होइन, यता 7 हुँदा यता पनि 7 भएछ, तर यो सिएफ जस्ट ग्रेटर देनको करेस्पोन्डिङ भ्यालु चाहिँ के हुन्छ त, करेस्पोन्डिङ भ्यालु अफ एक्स चाहिँ के हुन्छ त, Q1 हुन्छ। So Q1 is equal to 7, यो 7 होइन कि यो 7 हो है साथीहरू, यो Q1 चाहिँ। त्यसै गरी Q3 is equal to 3n plus 1 divide by fourth item भयो। यो भनेको के भयो साथीहरू, 3 इन्टु एन भनेको 20 प्लस 1ले कति हुन्छ, 21 भयो, डिभाइड बाई 4, बुझ्नुहुन्छ नि साथीहरूले, 3 इन्टु 21 डिभाइड बाई 4 भयो साथीहरू। अब हेर्नुहोस् है साथीहरू, अब यो मल्टिप्लाई गरेर डिभाइड गरे पनि भयो, डिभाइड गरेर मल्टिप्लाई गरे पनि भयो। अब डिभाइड गरेर मल्टिप्लाई गर्ने हो भने 21 बाई 4 भनेको हामीले के निकालिसकेका छौँ, 5.25, 5.25 निकालिसकेका छौँ, 5.25 होइन। 5.25लाई केले, 3ले गुणन गर्ने हो। 3 पञ्चे 15को 5 आयो 1, 3 दुना 6, 1ले 7, 3 पञ्चे 15को 5 आयो 1। यो भनेको कति हुन्छ, 15.75 होइन साथीहरू। 3 पञ्चे 15, 25 थियो 75, त्यही हो नि साथीहरू। यो 75 कति बेला चाहिँ यता 16 हुन आउँछ, जब यो 100 पुग्न थाल्छ। अनि के हुन्छ त, डेसिमलभन्दा पछाडि के हुनुपर्छ, यो भनेको 10 पुगेपछि मात्रै, यहाँ त 7 मात्रै पुग्यो, 7 भयो होइन, 8 9 10 पुग्न थालेपछि के हुन्छ त, यतापट्टि 16 हुन जान्छ। यस्तो हो साथीहरू। यो भनेको कति भयो त, 15.75। अब C of just greater than 15.75 is, साथीहरू मेरो हिसाब गर्दा गर्दै क्यामेराको चार्ज सकिएर स्विच अफ भयो। त्यसपछि मैले यहाँ कन्टिन्यू गरेको छु भिडियोलाई। हाम्रो Q1 को भ्यालु आएको थियो 7 र Q3 को भ्यालु आएको छ 10। अब यसबाट हामीले कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कसरी निकाल्न सकिन्छ त्यो हेरौँ। Quartile deviation QD is equal to Q3 minus Q1 divide by 2। यो भनेको कति हुन्छ साथीहरू, 10 minus 7 divide by 2 हुने भयो। यो भनेको 3 बाई 2 भनेको कति हुन्छ साथीहरू, 1 पोइन्ट, कसरी गर्ने हेर्नुहोस् है साथीहरू, 3 2 1 जा 2, 1 बाँकी रह्यो, 1 बाँकी रहेपछि 1लाई 0 10 बनाउने पोइन्ट थप्ने, यो भनेको 5ले 10लाई 2ले 5लाई 2ले 10लाई 5 चोटि भाग जान्छ। यसरी निकाल्न सकिन्छ। अब coefficient of QD is equal to Q3 minus Q1 divide by Q3 plus Q1 हुन्छ। यो हामीलाई थाहा छँदैछ। Q3 minus Q1 भनेको हाम्रो 10 minus 7 divide by 10 plus 7 हुने भयो। यो भनेको 3 डिभाइड बाई 17 हुने भयो। यो भनेको कति हुन्छ साथीहरू, 3 डिभाइड बाई 17। मैले क्यालकुलेटर युज गरेँ, 3 डिभाइड बाई 1717 भनेको 0.176, 0.176। यसरी हामीले coefficient of QD and QD निकाल्न सक्छौँ। हस्त, धन्यवाद।